रोमन रेन्सले चाहिँ कोडी रोड्स चाहिँ रोमन रेन्सको अगाडि चाहिँ फिल्म खेल्न चाहिँ डरायो भन्ने कुरामा चाहिँ रोमन रेन्सले चाहिँ भनिसकेको छ, कोडी रोड्स चाहिँ मभन्दा छिटो चाहिँ फिल्म खेल्न चाहिँ जान्थ्यो, तर जतिखेर चाहिँ ट्राइबल चिफको चाहिँ इन्ट्री हुन्थ्यो त्यतिखेर चाहिँ कोडी रोड्स चाहिँ अलिक नर्भस हुन्थ्यो भनेर चाहिँ रोमन रेन्सले चाहिँ भनेको छ। ल अब कुरा गरौँ नेटफ्लिक्सको बारेमा। नेटफ्लिक्सले चाहिँ एक वर्षमा चाहिँ दुईचोटि चाहिँ सब्सक्रिप्सन प्लान चाहिँ बढाइसकेको छ। एड आउने नेटफ्लिक्सको सब्सक्रिप्सन चाहिँ पहिला चाहिँ $7.99 थियो, अहिले चाहिँ $8.99 चाहिँ पुगेको छ। अनि मिडियमवाला स्ट्यान्डर्ड सब्सक्रिप्सन चाहिँ $17.99 देखिको चाहिँ अब $19.99 चाहिँ पुगेको छ। अनि सबैभन्दा महँगो, सबैभन्दा प्रिमियम सब्सक्रिप्सनको प्राइस चाहिँ $24.99 देखिको चाहिँ अब $26.99 चाहिँ पुगेको छ। तपाईँहरूले चाहिँ नेटफ्लिक्सको सब्सक्रिप्सन चाहिँ लिनुभएको छ कि छैन, कमेन्ट गरेर चाहिँ भनिदिनु होला। अनि तपाईँहरू चाहिँ केबाट चाहिँ रेस्लिङ हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरेर चाहिँ भनिदिनु होला। अब कुरा गरौँ स्याटरडे नाइट मेन इभेन्टको बारेमा। स्याटरडे नाइट मेन इभेन्ट चाहिँ अब जुलाई 18मा चाहिँ हुनेवाला छ, जो कि मेडिसन स्क्वायर गार्डनबाट चाहिँ हुनेवाला छ। अब कुरा गरौँ बियांका बेलेरको बारेमा। बियांका बेलेर चाहिँ अब फाइनली चाहिँ ट्रेनिङ गर्न चाहिँ थालिसकेको छ। अब चाहिँ बियांका बेलेर चाहिँ छिट्टै चाहिँ डब्लुडब्लुईमा चाहिँ रिटर्न चाहिँ गर्न सक्छ। अब कुरा गरौँ एलए नाइटको बारेमा। एलए नाइटले चाहिँ आफ्नो इन्जरी चाहिँ देखाइसकेको छ अनि इन्जरी चाहिँ एल्बोमा चाहिँ रहेको छ। अनि एलए नाइटले चाहिँ भनेको छ, मलाई यो रोड टु रेसलमेनियामा चाहिँ मलाई इन्जरी सिन्जरी केहीले पनि मलाई रोक्नु सक्दैन भनेर चाहिँ एलए नाइटले चाहिँ भनेको छ। अब रेसलमेनियाको कुरा गर्दा गर्दै ड्रु म्याकेन्टायर भर्सेस जेकब फाटुको बिचमा चाहिँ रेसलमेनियामा चाहिँ हेल इन अ सेल म्याच चाहिँ हुन सक्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अब कुरा गरौँ क्रिस जेरिकोको बारेमा। क्रिस जेरिकोले चाहिँ मार्च 25को दिन चाहिँ कर्नर स्टोनको नामको चाहिँ ट्रेडमार्क चाहिँ आफ्नो नाममा चाहिँ गरिसकेको छ। अब कुरा गरौँ पल हेमेनको बारेमा। पल हेमेनले चाहिँ भनिसकेको छ, डब्लुडब्लुईको हिस्ट्रीको कुनै पनि टाइम उठाएर हेर्ने भए अनि अहिलेको टाइमको रेस्लिङको कुनै पनि प्रमोसनको बारेमा चाहिँ हेर्ने भए, रेस्लिङको मात्रै होइन एमएमए को पनि रस्टर चाहिँ अहिले हेर्ने हो भने चाहिँ सबैभन्दा धेरै स्ट्याक भएको रस्टर चाहिँ अहिले वुमेन्स डिभिजनमा चाहिँ अहिले डब्लुडब्लुईकै वुमेन्स डिभिजनको रस्टर चाहिँ एकदमै धेरै स्ट्याक छ भनेर चाहिँ पल हेमेनले चाहिँ भनेको छ। अब कुरा गरौँ बिग सोको बारेमा। बिग सोले चाहिँ भनिसकेको छ, म चाहिँ आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किँदैछु, म चाहिँ आफूसँग चाहिँ एकदमै धेरै खुसी छु अनि म चाहिँ पहिलाको जस्तो चाहिँ पक्कै पनि छैन भनेर चाहिँ बिग सोले चाहिँ भनेको छ। अब कुरा गरौँ 2026को हल अफ फेमको बारेमा। 2026को हल अफ फेममा चाहिँ अब ब्याड न्युज ब्राउन पनि अब जोडिनेवाला छ।